म जाडोले कक्रिँदै कक्रिँदै के गरिरहेको छु त साथीहरू, मेरो पनि एकदम दुःखद खबर छ नि। चाहिँ यो काराले गर्दाखेरि रातभरि म चाहिँ निदाउन सकिनँ अनि अहिले चाहिँ यसको उपचार गर्दै गरेको सकिरहेको छैन क्या मैले। मेरो घरमा चाहिँ खासै घाम आउँदैन कि, त्यहाँ तल घाम ताप्दै यसो साथीभाइहरूलाई भेटेर आऊँ भनेर हो। के साह्रो भिडियो बनाएपछि चाहिँ हिँड्छ, यस्तो प्रेसर तातिन्छ नि त्यतिकै त मान्छेको। अब यस्तो मोबाइलदेखि मैले म्यानेज गरिरहेको छु। ल कस्तो भन्दाखेरि अब मेरो फोनको गुड मर्निङ सेवा सबैजनालाई, welcome छ आजको फेरि मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म तपाईँहरूको सामु आइसकेको छु जुन राई। यस्तो के भन्नु र खै, आज पनि फेरि एकदम हाम्रोतिर चाहिँ चिसो आएको छ। फेरि यस्तै हुन्छ क्या जहिले। अब भयो त, म जाडोले कक्रिँदै कक्रिँदै के गरिरहेको छु त साथीहरू, मेरो पनि एकदम दुःखद खबर छ नि त। यस्तो छ मेरो हालत, यहाँ सामान हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ फिनकटी, यहाँ रहेको छ नङकट, अनि यहाँ रहेको छ यी। यस्तै चाहिँ म के काम गरिरहेको छु भने बिहान बिहान यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो हात पनि कति नराम्रो छ। यी जुन चाहिँ हिजो दाउरा काट्न जाँदाखेरिमा चाहिँ मेरो यत्रो ठुलो यहाँ काँडा चाहिँ पसेको थियो कि, काँडा पसेको थियो कि, अनि त्यो चाहिँ यहाँ काँडाले गर्दाखेरि रातभरि म चाहिँ निदाउन सकिनँ। अनि अहिले चाहिँ यसको उपचार गर्दै गरेको सकिरहेको छैन क्या मैले, तर पनि कोसिस जारी छ, जाडो धेरै छ। जुन चाहिँ ऊ यहाँनिर ऊ यो दाउरा काट्ने क्रममा चाहिँ मैले यस्तो भएको है। गोदावरीहरू अब चाहिँ मर्दैछ साथीहरू। बल्ल बल्ल निकाल्न सफल भएँ। यस्तो गाह्रो भएको थियो, यस्तो यत्रो यी यो काँडा चाहिँ यो दाउराकै काँडा हो। अनि यति चप्पल छेरेर घोचेको थियो कि, अनि म त जहाँसम्म पसेन जस्तो लागेको थियो, तर पसेको रहेछ कि। यसो कहिलेकाहीँ चाहिँ मलाई त्यस्तै हुन्छ होइन, राति बिउजेपछि लास्टै सुत्न गाह्रो हुन्छ। अनि बिहान अलिक बेर सुतेर उठेको त मौसमको हाल यस्तो छ। यो अब यसलाई चाहिँ, यो काँडालाई चाहिँ यसरी कपालमा लाउनु पर्ने हुन्छ। हाम्रोतिर चाहिँ यस्तै चलन छ क्या। खानासाना पनि पकाएर पनि खाइयो। अनि अहिलेको अवस्थामा चाहिँ हल्का घाम लागिरहेछ है त। त्यो बिहान जुन चाहिँ सेतै सेतै आएको थियो, अहिले चाहिँ रुख डाल यत्तिको पाक्दैछ हल्का, बाख्राहरूले खाएर ध्वंस। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ केही हुँदैन, हुनु त हुन्छ गरियो भने सबै छाडा बाख्राहरूले गर्दाखेरि सकिँदैन। त्यही हो। म चाहिँ अनि खाना खाएर एकछिन यहाँ तल गाउँ जाँदैछु। मेरो घरमा चाहिँ खासै घाम आउँदैन कि, त्यहाँ तल घाम ताप्दै यसो साथीभाइहरूलाई भेटेर आऊँ भनेर हो जाँदैछु। गाउँ पनि गएर एकछिन गफसफ गरेर म चाहिँ घर फर्किँदैछु फेरि। ऊ बिरालो पनि बाटो लागिन्, उनी त प्यार हो नि मेरो, राति मसँगै सुत्नु आउँछ बोर्कोमा घोस्री घोस्री। अनि यहाँ बाख्रा चाहिँ एकदम सिकिस्त उहाँ भन्नुहुन्छ आज म कहाँ जाउँ र के खाउँ, उहाँको चाहिँ खुट्टा भाँचिएको छ क्या, अनि त्यही भएर कहाँ जाउँ के खाउँ कुन बेला त्यहाँ कुदेर गएर रुख डाल खाऊँ भनेर सोचिरहेको छ क्या। त्यो जुन चाहिँ अघि मैले देखाइरहेको थिएँ नि, त्यो चाहिँ खाएर ध्वंस खुट्टै भाँचेको भए पनि एक खुट्टाले भए पनि आइदिन्छ अनि खान्छ। अब घर जाँदैछु। आजको भिडियो यस्तै साधारण तरिकाको भइरहेछ। जाडो पनि लागिरहेछ, जोस जागर पनि आइरहेको छैन। बिहानको यो मेरो खुट्टामा कारा निकालेको चाहिँ यस्तो दुखिरहेछ, यस्तो दुखिरहेछ, हिँड्न पनि भएको छैन क्या। त्यही भएर म खुट्टा उचाली उचाली हिँडिरहेको छु। यस्तै भयो, त्यस्तै भयो, आजको भिडियो यस्तै नै भयो साथीहरू, त्यस्तै नै भयो। के गर्नु, जिन्दगी यस्तै हो होइन। म रुन मात्रै सक्दिनँ। म चाहिँ फर्केर आएपछि दाउरा काट्न गएँ। दाउरा पनि हाम्रो गाउँमा यस्तो दाउराको टन्टलापुर छ, यस्तो टन्टलापुर, यो कुकुरको चाक जस्तो के अहिलेको बेला बस्नुपर्ने, यो रोडको छेउमा बस्नु पनि साह्रै नराम्रो, घाम गाउँमा। थुक्का। हाम्रो गाउँमा चाहिँ यस्तो दाउरा छैन होइन साथीहरू। अनि म चाहिँ दाउरा काट्न गएको बुनुहरूसँग, दाउरा नभेटेर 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 बल्ल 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 3 बजे, 12 बजे हिँडेको मान्छे 3 बजे मात्र एक डोको दाउरा लिएर म चाहिँ आइसकेँ। अनि आइसकेर चाहिँ म चाहिँ के त भएको यही केराघारी डुल्दैछु म चाहिँ केराघारीको दुनियाँमा। यसरी यो यहाँनिर चाहिँ मैले रोपेको थिएँ क्या लेमनको बोट, सानो रोपेको थिएँ, यति ठुलो भएछ नि, हेर्न आएको। अब यो कोलाघारी यता छ नि त घरको यता, अनि म खासै यता डुल्न आउँदिनँ, अनि म यता आइदिएको दाउरा काटेर। कति साह्रो आउँदो हो यिनीहरू, मासुले ढुङ्गाले। के साह्रो भिडियो बनाएपछि चाहिँ हिँड्छ, यस्तो प्रेसर तातिन्छ नि त्यतिकै त मान्छेको। बेलुका भयो फेरि सेतो आयो ऊ साथीहरू, सेतो आयो। अघि चाहिँ एकछिन घाम देखा परेको थियो, सेतो आयो। अनि जाडो एकदमै लागिरहेछ। अनि त्यही हो साथीहरू, आज पनि बेलुका भइ नै हाल्यो, छोटो भिडियो भयो, त्यस्तै नै भयो, यस्तै नै छ। दाउरा काट्न गएको पनि म भिडियो बनाउँथेँ होला सायद, तर मेरो मोबाइलको अवस्था तपाईँहरूले सुन्नुभयो भने तपाईँहरू पनि कस्तो लाग्छ भने अब यस्तो मोबाइलदेखि मैले म्यानेज गरिरहेको छु। ल कस्तो भन्दाखेरि अब मेरो फोनको चार्ज चाहिँ एकैछिनमा सोहा हुन्छ है, अहिले एकैछिनमा सकिहाल्छ, एकछिनै टिक्दैन। अनि रातभरि चार्ज गरेर एकछिन बिहान चलाएपछि सकिहाल्छ। अनि त्यही भएर अब बिहान त्यति यताउति भिडियो गर्दाखेरि सकिहाल्यो। अनि चार्ज गर्नु फेरि यति ढिलो चार्ज हुन्छ, यति ढिलो चार्ज हुन्छ। त्यही भएर मैले घरैमा फोन चाहिँ चार्ज छोडेर म दाउरा काट्न गएँ। अनि मेरो क्यामेरा, अगाडिको क्यामेरा पनि छैन, पछाडिको मात्र छ, यतिको छ, त्यो पनि राम्रो पनि छैन। यस्तो फोनबाट म म्यानेज गरिरहेको छु साथीहरू, तपाईँहरू पनि सोच्नुहोस् त कसरी गरिरहेको छु होला। जे जे आउँछ त्यो तर्छ साथीहरू होइन। म यस्तै भए पनि दुःख मानेको छुइनँ, खुसी नै मानेर मैले म्यानेज गरेर यसो कहिलेकाहीँ भिडियोहरू बनाउँछु। सो सबैजनाले माया गरिदिनु होला। जति पनि नयाँ श्रोता साथीहरू जोडिनुहुन्छ, सब्सक्राइब गरिदिनु होला। त्यही भन्न चाहन्छु। आगामी दिनमा फेरि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। आजको भिडियोबाट बाई बाई।